हेलो एन्ड गुड मर्निङ सबैजनामा। आज चाहिँ धेरै समय अन्तरालमा म चाहिँ मेरो अफिसियल युट्युब च्यानल नोप्स भ्लगतिर चाहिँ आज फर्केको छु है।
Okay.
So आज चाहिँ म यता तल वसुन्धरा पार्कतिर एकछिन डुलेर आऊँ भन्ने सोचेर चाहिँ अब निस्किन लागिरहेछौँ। अहिले चाहिँ म शान्तिनगर, शान्तिनगर, शान्ति मार्ग है, मलाई थाहा छैन, तर शान्ति मार्ग चाहिँ शान्तिनगर मार्ग, शान्ति मार्गै होला सायद।
Here I come. Oh, here I come.
यो स्टेट नम्बर लेक साइडको स्टेट नम्बर 6 को ट्याक्कै अगाडि चाहिँ छु अहिले। अब चाहिँ तल वसुन्धरा पार्क त लगभग सबैजनाले चिन्नु भएको छ होला। सो म चाहिँ एकछिन चाहिँ त्यता राउन्ड हानेर आउँछु भन्ने सोचिरहेको छु, किनभने घर यहाँ कोठामा रुममा बस्दा बस्दा पनि वाक्क तिक्क भइसकेँ। सो अब चाहिँ म यसो राउन्ड हान्न जान्छु फ्रेस हुनलाई होइन। घाम त लगाइरहेको छ, तर त्यसो मतलब नगरी म चाहिँ एकछिन घुमेर आउनुपर्ने हुन्छ त्यो साथीहरू। है साथीहरू, म चाहिँ अहिले निस्किसकेँ, वसुन्धरा पार्कतिर चाहिँ जाँदैछु, देख्न सक्नुहुनेछ। एकछिन यसो फ्रेस हौँ भनेर चाहिँ निस्किएको साथी, तर घाम खासै लागेको त नरहेछ, यसो देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ तल पुगेर भेटौँला है त साथी हो। म चाहिँ अहिले वसुन्धरा पार्कमा चाहिँ गर्दैछु है। अहिले चाहिँ म वसुन्धरा पार्कमा चाहिँ प्रवेश गरिसकेँ, देख्न सक्नुहुन्छ हजुर। भलिबल ग्राउन्ड छ अहिले होइन, अहिले चाहिँ मान्छे छैन। भरे चाहिँ यहाँ घच्चा घच हुन्छ है। भरे 4 बजीदेखि चाहिँ यहाँ हेर्ने मान्छे र खेल्ने मान्छेहरू यस्तै हुन्छ है, यस्तै। कति हो कति चौतारी पनि छ, चट्ट बसेर हेर्ने चौतारी, volleyball court, Vasundhara park gate चाहिँ यहाँ भइहाल्यो के अरे। त्यहाँबाट यता आएको म। यता चाहिँ अहिले भरे चाहिँ केटा केटी भलिबल खेलाडीहरू जम्मै थुप्रै हुन्छ नि यता। अहिले चाहिँ म यताबाट चाहिँ देखाउँदै जान्छु है त।
ओके।
यही हो, यो त यो हो, देख्न सक्नुहुन्छ चटपट पसले। अनि आन्टी चाहिँ सुतेर बसेको अवस्था रहेछ। यता जिम सिम गर्ने ठाउँ रहेछ है, एक्सर्साइज गर्ने ठाउँ रहेछ है। यता चाहिँ चटपट पसल रहेछ। चटपट पसले आन्टी चाहिँ यहाँ सुतेर बसेका छन्, किनभने यहाँ खाने मान्छे पनि छैन होइन। सो त्यही भएर चाहिँ चटपट पसले आन्टी पनि यहाँ सुतेर बसेका छन्। अहिले सुनसान छ, किनभने अहिले चाहिँ यता दिउँसोको अवस्था हो। अहिले लगभग कति बजेछ भन्दाखेरि 12 बज्न लाग्छ है। 12 बजिसकेको छ भने नि फरक पर्दैन। सो साथीहरू त्यही हो, यो वसुन्धरा पार्क। यहाँ चाहिँ बेलुका जब यो घाम डुब्दै जान्छ त्यति बेला चाहिँ मान्छेहरू चाहिँ यस्तै भिड हुँदो रहेछ यहाँ पनि। उता हलनचोक साइडमा जसरी चाहिँ यता पनि मान्छे चाहिँ यत्तिकै भिड हुन्छ है। यहाँ मैले देखाइसकेँ, एकदम बबाल छ, रमाइलो छ। अहिले चाहिँ म एक्लै यहाँ हेर्दै डुल्दैछु। यहाँ चाहिँ के फुल हो यो, एकदम मस्त फुल, यहाँ चाहिँ मस्तको फुल चाहिँ फुलिरहेको रहेछ है अहिले। कुन फुल हो मलाई थाहा छैन, थाहा भएन है त्यो, मस्त छ। म चाहिँ अब एक गेटबाट चाहिँ बाहिर जानुपर्ने हुन्छ, त्यसपछि एक राउन्ड हान्नेछु त्यता। गर्मी फेरि घाम चर्किन थाले है। त्यही भएर म चाहिँ अलिक छिटो छिटो गरेर चाहिँ अलिक छहारीतिर चाहिँ दौडिनु पर्ने हुन्छ।
यता फेरि फुटबल कोर्ट छ है, फुटबल ग्राउन्ड छ। यता चाहिँ फुटबल ग्राउन्डमा चाहिँ अहिले भरे हुन्छ, अहिले चाहिँ छैन मान्छेहरू। सो दिउँसोको समय भएर पनि होला खासै मान्छेहरू चाहिँ छैन है यता। ए के गर्ने, हामी बेरोजगारीहरू डुल्दै बस्दै खाँदै हल्लिँदै त्यही त नि होइन।
यसो बस्यो दिक्क लाग्छ, सिटाउँ लगाइदिन्छु।
अब काम भए काममा गइन्थ्यो होला, काम गरिन्थ्यो होला, यसो पैसा सैसा आर्जन गरिन्थ्यो होला, तर के गर्ने होइन, अहिले बेरोजगारी छौँ। सो त्यही भएर हामी अहिले डुल्दैछौँ। अब म हजुरहरूलाई फेरि ताल देखाउन गइरहेको छौँ, जुन चाहिँ वसुन्धरा पार्कको अगाडिको ताल चाहिँ म देखाउन गइरहेको छौँ। अब एकछिनमा चाहिँ म देखाउने छु। वाउ, सर्र देखिरहेको छ होइन। ताल देख्न सुरु भइसक्यो, देख्न सक्नुहुनेछ ताल। सट्ट खोल्यो, त्यहाँपछि ताल हेर्ने देख्नुहुन्छ है। क्यारम बोर्ड खेल्ने कार्यक्रम हुँदो रहेछ। ताल साथी लेकै लेक, डुङ्गा हेर्न चढ्ने होइन त डुङ्गा यता आएर यहाँबाट चाहिँ पारी त्यो यो होटलमा चाहिँ के अरे रिसोर्टमा चाहिँ मात्रै गइन्छ यो डुङ्गाबाट चाहिँ। सो हजुरहरू यो फिस्टेल है, फिस्टेल रिसोर्ट एन्ड स्पा, पोखराको one of the best hotel साथी। यता चाहिँ एक्लै हिँडिरहेको छु म अहिले, मसँग कोही पनि छैन, साथी नि उता गइयो, आफू मात्रै लखर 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 हिँडिरहेको छु यता। यता यहाँ मान्छेहरू बसिरहेको रहेछ, उता माथि घाम छ नि त, त्यही भएर यता छारेतिर चाहिँ बसेको रहेछ है साथी। यता बल्छी खेल्न भन्थ्यो तर बल्छी खेल्न आउँदैन मलाई। सो बिहान होला सारा र ताल सारा ओ त्यसलाई भन्छ ताल। हिँडिरहेको छु एक्लै एक्लै, डुल्ने बस्ने घुम्ने त्यही हो साथी। यहाँ छारी रहेछ हल्का, यता कागहरू नि यता हिँडेर आएको रहेछ है। हो यता बल्छी टाँगिरहेको रहेछ, जहाँबाट चाहिँ माछा यहाँबाट चाहिँ फुत्ता फुत्ता तान्ने रहेछ है। त्यो साथीहरूलाई अलिकति उता छेउमा गएर चाहिँ म देखाउने छु अब। ल गाइस, वसुन्धरा पार्क चाहिँ यही हो, निकै ठुलै छ है। उतादेखि यतादेखि छिरेर आएकोमा यस्ता घुम्दै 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 अहिले चाहिँ यहाँ सर ताल हेर्नु होला। हो ए बब्बाल भइरहेछ है, तर घाम पनि त्यत्तिकै तर्किरहेछ। यहाँ बोलेर हैरान पारिसक्यो।
भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
पानीमा हाम फाल्न पाए पनि हो नि, पाउन त पाउँछ तर अलिक डर लाग्छ नि त होइन। यस्तोमा त अब फोहोर छ पानी पनि, त्यसमाथि ताल कतिको गहिरो छ भन्ने कुरा हो।
Here I come. Oh, here I come.
विश्राम गर्नुपर्ने हुन्छ साथी। यहाँ चाहिँ एकछिन बस्छु, अनि त्यसपछि फेरि सर घुम्ने छु है। अलिकति उता त्यता गएर चाहिँ यताको नजारा चाहिँ म देखाउने छु है साथी। ल अहिले चाहिँ एकछिन म यहाँ विश्राम गर्नेछु। आहा कति शीतल सर हावा चल्दैछ यहाँ हेर्नलाई। ओहो यही हावा खाँदै बस्ने एकछिन। ल ल साथी, अलिकति उता गएर चाहिँ भेटौँ ल। ल साथी, म चाहिँ अहिले अलि त्यो पारी जाऊँ कि भनेर त निस्किसकेँ होइन, त्यो घाममा बसिरहेको थिएँ एकछिन। सो अहिले चाहिँ म यता पारीसम्म गएर चाहिँ त्यताबाट माथि निस्केर फेरि घरतिर जानेछु। हेर्न सक्नुहुन्छ सर पारामा यताबाट नै आइन्छ है, त्यहाँ त्यो गेटबाट चाहिँ यताबाट नि त्यो गेटतिर पुगिन्छ है। यो गेटतिर चाहिँ यताबाट नि पुगिन्छ, तर म यताबाट जान्छु, त्यहाँ त्यो देखेकोतिरबाट जान्छु है। ओहो कति फोहोर जस्तो देखेको यार, नाला हो नाला, फोहोर त हुनु भइएन। ओहो पुल पनि जाला जस्तो छ साथी। चटपट पसल टक्क आएर यहाँ चौतारीमा बसेर खान सक्नुहुनेछ। है है यहाँ एउटा दाजुले माछा ल्याएको छ, माछा तानेको छ, ल्याएर माछा त्यहाँ माछा आयो, माछा आयो। ओ ल्यायो ल्यायो दाजुले ल्यायो, माछा ल्यायो। निकै ठुलै रहेछ त। निस्क्यो फेरि। ओहो सामान सामान दाजुले समाउनु भयो माछा। यसरी मेहनत गर्नुपर्छ नि माछा। हो ल म चाहिँ यताबाट देखाउँछु भनिरहेको थिएँ अघिदेखि, अब देखाउने छु है त। अहिले चाहिँ अलिकति उकालो चढेर चाहिँ म यतातिर जानुपर्ने हुन्छ। सो हजुरहरूलाई यहाँबाट म देखाउँछु भनेर सोचिरहेको थिएँ अघिदेखि। हो हेर्न सक्नुहुनेछ म चाहिँ त्यताबाट चाहिँ यताबाट चाहिँ आएको है। हो सर र हेर्नु होला, म चाहिँ अब यतातिर लाग्नेछु है, कोठातिर लाग्नेछु, किनभने आज मेरो छुट्टी हो। सो म चाहिँ अब फेरि कोठातिर लाग्नेछु। अब एक्लै हो, गएर घप्लक घुप्लुक सुत्ने हो है साथी। यही हो, यही रोडतिर निस्केर चाहिँ जानुपर्ने हुन्छ साथी हो, घर गएर सुत्नुपर्ने हुन्छ। एक सावर गरेर चाहिँ सुत्छु म। त्यही हो साथी हो, यही हो वसुन्धरा पार्क पोखराको लेक साइडको है, लेक साइडतिरको हो। अनि आउन सक्नुहुन्छ हजुरहरू पनि घुम्न। बेलुका 4:30तिर 5 बजीतिर आयो भने मान्छे जति नै भेटिन्छ है यता। अहिले चाहिँ सुनसान छ, किनभने अहिले टन्टाफोर घाम लागिरहेको छ। सो त्यसले चाहिँ यहाँ अहिले चाहिँ आफ्नो आफन्तीको कामले पनि हुनसक्छ है। त्यही हो साथीहरूलाई, अब रुममा गएर भेटौँ होला।
A few moments later.
हजुर साथी हो, म चाहिँ कोठातिर लागिएन अहिले चाहिँ यता हनुमान चोक साइडको लेकतिर चाहिँ यसो भ्यू गरेर त्यता जाऊँ भन्ने लाग्यो है, त्यही भएर चाहिँ यता आएको। अहिले चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू। अब म अलिकति अगाडि गएर जाने बित्तिकै फेरि यतातिरको लेकको तालको भ्यू चाहिँ म देखाउँछु है त। लास्टै गर्मी भइसकेको अवस्था छ।
दिक्क लाग्छ।
सो हजुरहरू पनि जोडिँदै गर्नु होला है त। अलिक तल पुगेर देखाउने छु ल।
A few moments later.
ल साथी हो, यही हो जहाँबाट चाहिँ मैले देखाउने भनिरहेको थिएँ अघि। त्यहाँ चाहिँ तालबराई मन्दिर देख्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ तालबराई मन्दिर हो। जाने होइन त हजुरहरू, त्यतातिर सर एकछिन डुलेर चाहिँ माथि निस्किने छु म चाहिँ। यताबाट अलि मान्छेको भिड रहेछ है, उता खासै थिएन नि त वसुन्धरा पार्कतिर, यता चाहिँ रहेछ। देख्न सक्नुहुनेछ हजुरहरू। चटपट पसल जता नि चटपट पसल छ अहिले, खानुपर्छ चटपट खानुपर्छ है यता आयो भने। चटपट चाहिँ वान अफ the बेस्ट फास्ट फुड भइसक्यो यहाँ लेक साइडको अहिले चाहिँ। जताततै छ नि, ए देख्न सक्नुहुन्छ ठाउँको ठाउँमा ठाउँको ठाउँमा, यहीँको यहीँ यहीँको यहीँ छ है, जम्मै छ। ल यही हो, घुमियो एक्लै एक्लै। वसुन्धरा पार्कदेखि यता आउनु मलाई लगभग 15-20 मिनट चाहिँ लाग्यो। ओके, अलिकति उता गएर माथि चढ्नेछु म। त्यही हो, चटपट चाहिँ ट्रेन्डिङ भइसक्यो यता, ट्रेन्डिङमा भइसक्यो चटपट चाहिँ। ल अहिले अलिकति उता गएर भेटौँ।
A few moments later.
यतातिरको माहौल पनि एकदम सुनसान भएको अवस्था छ। अलिकति उता अलिकति मान्छे थिए, अहिले यता चाहिँ खासै छैन साथी। तर शीतल त अलिक शीतल छ, किनभने रुखहरू छ, देख्न सक्नुहुनेछ। उता चाहिँ अलि रुखहरू थिएन होइन, सो त्यसले चाहिँ मलाई एकदम गर्मी बनायो क्या। अब चाहिँ साथी यति हो, म चाहिँ अब फेरि फर्किनु पर्ने हुन्छ है। उता के भन्छ स्टेट 6तिर चाहिँ शान्ति मार्गतिर चाहिँ फर्किनु पर्ने हुन्छ साथी। ल आजको भ्लग चाहिँ म अब घरतिर गएर भेटौँला रहेछ।
A few moments later.
साथीहरू, म चाहिँ घर आइपुगेँ, रुममा आइपुगेँ। आजको भ्लग चाहिँ यति नै। म अर्को भ्लग अझै बेटर गर्नेछु भन्ने सोचमा छु होइन। योभन्दा नि आजको त यसो बोरिङ भएर यसो डुलेको मात्रै हो। सो अर्कोपल्ट नेक्स्ट टाइम म चाहिँ एकदम फ्रेस, एकदम मनोरञ्जनात्मक भिडियो चाहिँ ल्याउने कोसिस गर्छु। सो साथीहरू, हजुरहरू सबैले साथ सपोर्ट र माया गरिदिनु होला र नयाँ जोडिनु भएको साथीहरूले सब्सक्राइब र लाइक, कमेन्ट र सेयर गर्न चाहिँ बिल्कुल नभुल्नु होला भन्दै म फेरि नेक्स्ट टाइम कुनै दिन चाहिँ म आउनेछु र आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्छौँ। त्यही हो साथीहरूलाई, आजलाई चाहिँ म यहीँ अन्त्य गर्नु गएँ है त।